हामीहरूलाई येशू प्रभुको नाममा जयमसिह। आज हामी यसरी परमेश्वरको वचन सुन्नलाई फेरि एकसाथ जम्मा हुन पाएका छौँ। अनि अहिलेको समय आजको विषय चाहिँ सायद प्रार्थनाको विषय राखिएको होला। अनि अहिलेको समयमा हामीले याद गर्नुपर्ने चाहिँ प्रभुको ठुलो अनुग्रह हामीहरूमाथि कि हामीलाई जे जति कुराहरू हामीले सिकिराखेका छौँ, सिकेका छौँ, हामी जान्दछौँ, ती कुरालाई अब हामी व्यवहारमा ल्याउने, प्रयोग गर्ने, कसरी चलाउने यो मौका प्रभुले हामीलाई दिइराख्नु भएको छ। प्रार्थनाको सम्बन्धमा हामी धेरै कुरो जानिराखेका छौँ। हामी प्रभुलाई धन्यवाद चढाउँछौँ। उहाँ हाम्रो स्वर्गीय पिता हुनुहुन्छ, हामी उहाँका छोरा छोरीहरू हौँ। अनि प्रार्थना भनेको कुरो चाहिँ जब हामी आफ्नो स्वर्गीय बा कहाँ जान्छौँ येशू प्रभुको नाउँमा, अनि गइकन उहाँसँग आफ्ना मनका कुराहरू पोख्छौँ, आफ्नो मनका कुराहरू बताउँछौँ उहाँलाई। प्रार्थना चाहिँ यही नै छ। उहाँसँगको हाम्रो यो सम्बन्ध जो छ, यो हामीलाई प्रभुको उपस्थितिमा जानलाई कति सजिलोसँग परमेश्वरले हाम्रो लागि ढोका खोलिदिनु भएको। एक समय थियो जब खालि एकजना मानिस मात्रै, इजरायली जातिको प्रधान पुजारी मात्रै, त्यो पनि वर्षको एकपल्ट प्रायश्चितको दिनमा केही समयको लागि आफ्नो लागि रगत लिएर अनि इजरायली जातिको लागि रगत लिएर त्यो परम पवित्र स्थानभित्र प्रवेश गर्न पाउँदथ्यो, एकपल्ट मात्रै वर्षमा। तर जब ख्रिस्ट येशू प्रभु क्रुसमा मर्नुभयो, त्यो पर्दा माथि टुप्पादेखि फेदसम्म नै च्यातियो। त्यो पर्दा च्यातिएको कारणले आज परम पवित्र स्थान र पवित्र स्थान एउटै हुन गयो। अनि आज कसरी तपाईँ अनि म प्रभु येशू ख्रिस्टलाई ग्रहण गरेका, येशूको रगतले धोइएका, पखालिएका परमेश्वरका सन्तानहरू, परमेश्वरका छोराछोरीहरू परमेश्वर पितालाई अब्बा पिता बुवा भनी पुकार्दै उहाँको उपस्थितिमा यसरी प्रवेश गर्न सक्छौँ। कति अचम्मको कुरो। त्यो पनि वर्षमा एकपल्ट पनि होइन, दिनमा एकपल्ट पनि होइन, अथवा हप्तामा महिनामा। उहाँहरूसँग त हामी त जहिले चाहियो तहिले नै हामी त गइकन उहाँसँग भेट गर्न सक्छौँ। अनि उहाँ सदाय हामीसँग भेट्नलाई तयार हुनुहुन्छ। कति आनन्दको कुरो नि यो। प्रार्थना भन्ने कुरो चाहिँ यो नि, परमेश्वरसँगको यो भेटघाटको समय हाम्रो लागि कति बहुमूल्य। अहिलेको यस्तो अप्ठ्यारो परिस्थितिमा जहाँ जतै ततै पनि हामी देख्छौँ अशान्ति, बेचैनी छ, कति डरलाग्दा मृत्यु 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 त्यस्तै खालका कुराहरू, अनि मानिसहरू धेरै दुःख पाइराखेका, अशान्तिमा परिराखेका, बेचैनीमा परेका, कतिजना भोकै छन्, नाङ्गै छन्, रोगीहरू कतिजना छन् जुनहरू सिकिस्त भएर सुतिराखेका छन्, कति मानिस त मरिसके, कतिजना धेरै असजिलो अवस्थामा छन्, धेरै अशान्ति छ, धेरै कुराहरूको कुनै कुरो पनि निश्चित छैन, एकदम अप्ठ्यारो अवस्थामा हामीहरू आइपुगेका छौँ। हो कि हुन सक्दछ प्रभुले भन्नुभयो जस्तो नै सायद हामी ती आखिरी दिनहरूमा आइपुग्यौँ कि जस्तो लाग्छ मलाई त। अनि त्यस्तो समयमा भैँचालोहरू गइरहेका छन्, हामी सुनिरहेका छौँ, त्यस्ता लडाइँका कुराहरू सुनिरहेका छौँ, हुरी बतास आँधी बेरीका कुराहरू, अनिकालका कुराहरू, धेरै डरलाग्दा कुराहरू। यो रोगले, कोरोना भाइरसले कति ठुलो बिगार गरिराखेको छ अहिलेसम्म पनि। अनि यस्ता खालको कुराहरूको बिचमा हामी जिउनु परेको छ। तर हामी आफूलाई एकदम भाग्यमानी ठान्छौँ, किनकि हाम्रो परमेश्वर पिता स्वयं हाम्रो साथमा हुनुहुन्छ, हामी एक्लै छोडिएका छैनौँ। अनि उहाँ भन्नुहुन्छ हामीलाई, नडरा, म तँसँग छु, हतोत्साह नहो, किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बल दिनेछु, म तँलाई गुहार गर्नेछु, म तँलाई आफ्नो धार्मिकताको दाहिने बाहुलीले सम्हालिराख्नेछु। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हामीसँग हुनुहुन्छ कि उहाँ त के भन्नुहुन्छ भने त, तिमीहरू पानीबाट हिँड्दै बेलामा पनि म तिमीहरूसँग हुनेछु, नदीहरूबाट तर्दै बेलामा पनि तिमीहरू डुब्ने छैनौ। यस्तो खालको कुरा नि। आगोको बिचबाट हिँडेर जाँदाखेरि तिमीहरूलाई पोल्ने छैन, तिमीहरू भस्म हुने छैनौ। परमेश्वर भन्नुहुन्छ म तिमीहरूसँग छु।
अनि यो कुरोको सम्झना राख्नु हामीलाई कति साहसको कुरो नि, हाम्रो परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। अनि जहाँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनेदेखि हामीलाई डराउनु पर्ने कारण केही पनि छैन। प्रार्थना, प्रार्थना, प्रार्थना हामीलाई सिकाइरहन पर्दैन। प्रार्थनाको बारेमा धेरै कुरा हामी जान्दछौँ, तर मलाई दुःख लागेको कुरो त यो नि, धेरै कुरा हामी जान्दछौँ कि यहाँ मगजमा चाहिँ छ यो, तर कता हामी त्यो कुरा चाहिँ हामी चलाउँदैनौँ, हाम्रो जीवनमा नि व्यवहारमा ल्याउँदैनौँ। अनि यस कारण चाहिँ के भइराखेको छ भनेदेखि थुप्रै कुरो त हामी त जानिराखेका छौँ, तर ती कुराहरू नगरेको कारणले गर्दा जे जति आशिषहरू हामीले पाउनु पर्ने हामीले पाउन सकिराखेका छैनौँ। मगजले मात्रै जानेर नहुँदो रहेछ। ती कुरा त हामीले जानेका कुराहरू त हामीलाई त पवित्र आत्मा दिनुभएको, परमेश्वर दिनुभएको कारण नै यो कि पवित्र आत्माले चाहिँ हामीलाई एकदमै व्यवहारिकतामा लैजानुहुन्छ नि। ती कुराहरू जो हामीले जानिराखेका छौँ त्यो चाहिँ हामीले आफ्नो अनुभवद्वारा हामी ती कुराहरू चाहिँ लिन पर्ने रहेछ। खालि हेड नलेजले मात्रै भएन, हार्ट एक्सपिरियन्स पनि चाहियो। अनि हृदयको अनुभव चाहिँ जब यस्ता कुराहरूबाट हामी गुज्रन्छौँ, जान्छौँ, अनि हामीले ती जानिराखेका कुराहरू नै आज पवित्र आत्माले हामीलाई ती अनुभवमा लैजानुहुन्छ, अनुभव गराउनुहुन्छ। हामी ती कुराहरू आफ्नै अनुभवद्वारा नै थाहा गर्न सक्छौँ। अनि ओ परमेश्वरको महिमाको लागि धेरै ठुला ठुला आशिषहरू हामीले हाम्रो जीवनमा अनुभव गर्न सक्छौँ। यसै कारण त हामीलाई त यस्तो कतिवटा कुराहरूको विषयमा त सिकिरहनु पर्ने आवश्यकता पनि छ जस्तो पनि मलाई त लाग्दैन। जे जति कुराहरू हामीले सिकेका छौँ नि, यी कुराहरू नै हामीले चलाउन सक्यौँ भनेदेखि हाम्रो जीवनमा प्रशस्त आशिषहरू आउँछन्। तर यी कुराहरू चाहिँ चलाउँदैनौँ, हामी एकापट्टि थुपारेर राखेको छौँ, अझै तपाईँ थपेर अझै कुरा अझै राम्रा शिक्षाहरू थुपार्दै थुपार्दै आखिर के फाइदा हुन्छ? ती शास्त्री फरिसीका चेलाहरू जस्तै नै थुप्रै कुरा उनीहरूले जान्दथे, व्यवस्थाका धेरै जान्ने सिपालु मानिसहरू थिए, तर उनीहरूलाई अनुभव थिएन। येशू प्रभुले आफ्ना चेलाहरूलाई के भन्नुभयो भनेदेखि, गएर सबै देशका मानिसहरूलाई चेला बनाऊ, तिनीहरूलाई पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, जे जेको मैले तिमीहरूलाई आज्ञा गरेँ तिनीहरूलाई ती सबै गर्नलाई सिकाऊ, गर्नलाई सिकाऊ। भनाइको अर्थ चाहिँ के भनेदेखि यहाँ मगजमा फरिसीका चेलाहरूले मगजमा थुपारेर राखेर मात्रै नपुग्ने रहेछ। प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ, जे जति कुरा तिमीहरूले सुन्छौ परमेश्वरका कुराहरू तिमीहरूको व्यवहारमा तिमीहरूले ल्याउनु पर्यो, तिमीहरूले गर्न पर्यो, ती कुराहरूको अनुभव तिमीहरूले प्राप्त गर्नु पर्यो। क्रिस्चियन जीवन भनेको चाहिँ त्यही नै हो। यसको कता कता मलाई त लाग्छ नि, प्रार्थनाको बारेमा थुप्रै कुरा हामीलाई थाहा छ, हामी जान्दछौँ, अनि धेरै कुराहरू सिकि पनि सकेका छौँ, अनि अझै थुप्रै अझै कुराहरू सिकेर अझै थुप्रै ज्ञान प्राप्त गरेर केही पनि फाइदा हुँदैन यदि हामी चाहिँ ती कुरा जानिराखेका कुराहरू नै हामी चाहिँ व्यवहारमा ल्याउँदैनौँ। दिनदिनको जीवनमा हामीको हिँडाइडुलाइ उठाइ बसाइको यी सबै कुराहरूमा हामीले सिकेका कुराहरू, पवित्र आत्माले हामीलाई देखाउनु भएका कुराहरू हामी व्यवहारमा ल्याउँदैनौँ भनेदेखि त केही पनि फाइदा हुँदैन। परमेश्वरका सबै आशिषहरू जे जति परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ नि ख्रीष्ट येशू प्रभुमा, ती सबै आशिष परमेश्वरले हामीलाई दिइसक्नु भएको छ। हामीलाई त फेरि थपेर अरू आशिषहरू माग्न पर्ने कुरो पनि आएन। धेरैपल्ट मैले भनिसकेको यो दोस्रो पत्रुस पहिलो अध्यायको 3 पद र 4 पद म तपाईँलाई पढिदिउँ है। आफ्ना महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हो। अनि यहाँ परमेश्वरको वचनमा के लेखेको छ भनेदेखि त जीवन र भक्तिको निम्ति चाहिने हरेक थोक परमेश्वरले हामीलाई दिनुभएको छ। परमेश्वर जसले हामीलाई आफ्नै महिमा र आफ्नो श्रेष्ठतातिर बोलाउनु भएको छ, उहाँको परमेश्वरको ईश्वरीय शक्तिद्वारा जीवन र भक्तिको निम्ति चाहिने है, चाहिने हरेक थोक, हरेक 1 2 3 4 हरेक थोक उहाँले हामीलाई दिनुभएको छ। परमेश्वरबाट हामीले पाइसकेको कुराहरू हुन्। यस कारण त एक प्रकारको एकजना परमेश्वरलाई माग्न पर्ने कुरा पनि होइन रहेछ। परमेश्वरले त भन्नुहुन्छ, मैले त दिइसकेको छु, तिमीहरूले माग्नुभन्दा अगाडि मलाई थाहा छ तिमीहरूलाई के के चाहिएका छन्, अनि त्यो कुराहरू मैले पहिलाबाट तयार गरिराखेको छु तिमीहरूको लागि, तिमीहरूलाई दिइसकेको छु। यस्तै कुराहरू नि त्यो हामी पहिलो कोरिन्थी 2 अध्यायको 9 र 10 पढ्छौँ नि, आँखाले नदेखेका, कानले नसुनेका, मानिसको चित्तमा नपसेका जे जति कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको लागि तयार पार्नु भएको छ, परमेश्वरले पवित्र आत्माद्वारा प्रकट गर्दै हुनुहुन्छ। हाम्रो आँखाले नदेखेका, हाम्रो कानले नसुनेको, हाम्रो चित्तमा नपसेका कुराहरू जे जति परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको लागि तयार पार्नु भएको छ। यहाँ त भन्छ परमेश्वरले हाम्रो तयार पार्नुभएको कुराहरू उहाँले पवित्र आत्माद्वारा हामीलाई देखाउनुहुन्छ, सुनाउनुहुन्छ, बुझाउनुहुन्छ। भनाइको अर्थ चाहिँ के भनेदेखि एक समय थियो पवित्र आत्मा परमेश्वर दिनुभएको थिएन जसरी हामीलाई दिनुभएको छ। पन्तेकोस्तको अगाडि बस्ने मानिसहरू, जिउने मानिसहरू, उनीहरूसित पवित्र आत्मा हुनुहुन्थेन, पवित्र आत्मा हुनुहुन्थेन। यसै कारण चाहिँ उनीहरूले चाहिँ धेरै कुरा देखेका थिएनन्। ती राजाहरूले, विद्वानहरूले, उनीहरूले पनि कति प्रभु भन्नुहुन्छ नि, तिमीहरूको आँखा त धन्य हुन्, किनकि तिमीहरूले त यस्ता खालका कुरा देख्छौ जो तिनीहरूले देखेका थिएनन्। उनीहरूले देख्ने इच्छा गरेका थिए, ती अगमवक्ताहरूले, ती राजाहरूले, तर उनीहरूले देख्न पाएनन्। सुन्ने इच्छा गरेका थिए, तर तिनीहरूले सुन्न पाएनन्। तर तिमीहरूको आँखा त धन्य, तिमीहरूको कानहरू धन्य, किनकि तिमीहरूले यी सबै कुराहरू सुन्न सकिरहेको छौ, देख्न सकिरहेको छौ। यो चाहिँ कसरी हामी चाहिँ पवित्र आत्माको युगमा बाँचिराखेका छौँ। पवित्र आत्मा आफैले नै यो कुरा हाम्रो लागि गर्दै हुनुहुन्छ। यसकारण चाहिँ हामी प्रभुलाई कति धन्यवाद चढाउँछौँ। यी कुराहरू नि परमेश्वरले हामीलाई दिइसक्नु भएको छ। इफिसी 1:3 लेखेको छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर अनि पिता धन्य हुनुहुन्छ, जसले हामीलाई स्वर्गीय स्थानमा ख्रीष्टमा हरेक आत्मिक आशिषले आशीर्वाद दिनुभएको छ। दिनुहुनेछ होइन कि दिनुभएको छ। तर यी कुराहरू चाहिँ अब हामीले चाहिँ पवित्र आत्माद्वारा मात्रै हामीले देख्न सक्ने रहेछौँ यी कुराहरू चाहिँ। अनि यसको कारण हामीले चाहिँ पवित्र आत्माको नितान्त आवश्यकता हामीलाई। अब एउटा कुरा हेर्नुहोस् है, यो जति परमेश्वर हामीलाई दिनुभएको छ नि, परमेश्वरको वरदानहरू चाहिँ यी सबै चाहिँ प्रतिज्ञाको रूपमा दिएका छन्, प्रतिज्ञाको रूपमा। अनि यसै कारण चाहिँ परमेश्वरका प्रतिज्ञाहरू जति पनि छन् यहाँ बाइबलमा लेखिएका यी प्रतिज्ञाहरू बाइबलमा त के भनेर लेखेको छ भनेदेखि दोस्रो कोरिन्थी पहिलो अध्यायको 20 लेखेको छ, किनकि परमेश्वरका सबै प्रतिज्ञाहरू उहाँमा हुन्छ भनिएका छन्। यसै कारण उहाँद्वारा परमेश्वरको महिमाको निम्ति हामी आमेन भन्छौँ। परमेश्वरका सबै प्रतिज्ञा त ख्रीष्टमा त हुन्छ भनिएका छन्। परमेश्वरबाट त मन्जुरी पाइसकेको, प्रभु येशू ख्रीष्टले त त्यसमा आफ्नो हस्ताक्षर पनि दिनुभएको जस्तै नै हुन्छ। अनि यहाँ चाहिँ लेखेको छ, यसकारण उहाँद्वारा परमेश्वरको महिमाको निम्ति हामी आमेन भन्छौँ। आमेन भनेको चाहिँ यस्तै नै होस्, जस्तो प्रतिज्ञा गरिएको छ त्यस्तै नै होस्, तथास्तु त्यस्तै नै होस्। अनि यो चाहिँ हाम्रो विश्वासको आमेन हुन पर्यो नि। यसमा प्रार्थना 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 भनेको के भनेदेखि प्रार्थना भनेको त आमेन आमेन भनेको। हामी जब आमेन भन्छौँ, जब हामी परमेश्वरलाई भन्छौँ, उहाँका प्रतिज्ञाहरू लिन्छौँ हामीहरू, अनि भन्छौँ यो प्रतिज्ञा परमेश्वर त ख्रीष्ट येशूमा तपाईँले हुन्छ भनिसक्नु भएको छ, यी प्रतिज्ञाहरू मन्जुरी दिइसक्नु भएको छ, प्रभु येशू ख्रीष्टले आफ्नो हस्ताक्षर पनि दिइसक्नु भएको छ। अनि हामी अब यसलाई हामी आमेन भन्छौँ।
ब्याङ्कमा एउटा चेक साट्न गएको जस्तो नै, ब्याङ्कमा चेक साट्न जाँदाखेरि कस्तो हुन्छ भनेदेखि जुन मान्छेले दिने मान्छेले उसको हस्ताक्षर दिएको हुन्छ अनि रकम पनि लगाएको हुन्छ, यति रकम मलाई चाहिएको, मेरो नाम पनि हुन्छ त्यहाँ, अनि मेरो नाम छ, रकम कति चाहिएको मलाई त्यो पनि त्यहाँ दिएको छ भने खासमा चाहिँ त्यो दिने मान्छेको हस्ताक्षर त्यहाँ हुन्छ। गइकन मैले त्यो के गर्ने भयो त्यो चेक, त्यो त खालि चेक मात्रै हो, केही पनि होइन, एउटा प्रतिज्ञा मात्रै छ त्यसमा। अनि त्यो प्रतिज्ञा, अब त्यो प्रतिज्ञा पुरा हुनुको लागि चाहिँ के गर्नु पर्यो, त्यो चेक मैले लिएर जान पर्यो। अनि त्यो चेक मैले लिएर गएर के भयो भनेदेखि त्यहाँ काउन्टरमा दिन्छु, अनि काउन्टरको मान्छेले सबै हेर्छन्, अनि जसले मलाई पैसा दिनलाई त्यो चेक दिएको उसको एकाउन्ट छ कि छैन, एकाउन्टमा पैसा छ कि छैन त्यो जाँचिसकेपछि त्यहाँदेखि मलाई एउटा टोकन दिन्छ। अनि पछिबाट के हुन्छ भने त्यो चेकको पछिल्तिर मलाई साइन गर्न लाउँछ मेरो नाउँ, किनकि त्यो जुन मान्छेको नाममा त्यो चेक काटेको छ त्यो मान्छे चाहिँ म हो कि होइन त्यो, अनि उनीहरूकै सामने मैले आफ्नो नाउँ दिन लेखिदिन पर्यो। इन्डोर्स गर्नु भनेको चाहिँ त्यही नै हो। अनि इन्डोर्स गरेपछि त्यहाँदेखि त्यो टोकन दिन्छ, अनि केही समयपछि मैले चाहिएको रकम म पाउँछु। अनि एक प्रकार त्यो स्वर्गको ब्याङ्कमा परमेश्वरले हामीहरूलाई ख्रीष्ट येशू प्रभुमा सबै कुरो दिनुभएको छ भने ख्रीष्ट येशू प्रभुले हामीलाई ब्ल्याङ्क चेक्सहरू दिनुभएको छ, जस्तो नै ब्ल्याङ्क चेक्स, उहाँको नाउँ त्यहाँ लगाइएको छ अनि एमाउन्ट लेखिएको छैन। अनि हामीलाई चाहिँ के भनेको थियो कि हामीले गइकन त्यहाँ एमाउन्ट लेख्नु पर्यो, हामीलाई कति चाहियो, कस्तो आशिष, कस्तो किसिमको आशिष, कति मात्रामा चाहियो, त्यो चाहिँ हामीले चाहिँ लेख्नु पर्ने, भर्न पर्ने। अनि त्यति मात्र होइन, हामीले त्यहाँदेखि आफ्नो नाउँको हस्ताक्षर दिनुपर्ने, इन्डोर्स गर्नुपर्ने। अनि त्यति पछि मात्रै त्यो जो मैले पाउनु पर्ने रकम हो त्यो मैले पाउन सक्नेछु। अनि जबसम्म मैले त्यो चेकमा आफ्नो सिग्नेचर दिँदिनँ तबसम्म त्यो मैले पाउन पर्यो र पाउने रकम पाउन सक्दिनँ। अनि त्यो चाहिँ हो प्रार्थना भन्ने कुरो चाहिँ, जब हामी विश्वास गरेर हामी भन्छौँ यो चाहिँ मेरो आवश्यकता हो, यो प्रभु येशू ख्रीष्टको नाममा मेरो आवश्यकता पुरा हुन्छ भन्ने प्रतिज्ञा यहाँ आइसकेको छ। अनि यसकारण चाहिँ म त्यसमा आमेन भन्छु, यस्तै नै होस् भन्छु, म आफ्नो विश्वासद्वारा जनाउँछु, यस्तै नै हुनेछ। यो रहेछ नि। अनि यसै कारण त अघि मैले तपाईँलाई भनिरहेको थिएँ नि, यो प्रेरितको दोस्रो प्रेरितको पहिलो अध्यायमा अनि त्यहाँ लेखेको थियो नि, महिमा र आफ्नो महिमा र श्रेष्ठता र हामीलाई बोलाउनु हुने परमेश्वरलाई हामीले चिनेको हुनाले उहाँको ईश्वरीय शक्ति अनुसार जीवन र भक्तिको निम्ति हामीलाई चाहिने हरेक थोक उहाँले हामीलाई दिनुभएको छ। अनि यहाँ चाहिँ के भनिरहेको छ त्यहाँ कि 4 पदमा, यसैद्वारा उहाँले हामीलाई उहाँका अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ। देख्नुहुन्छ, भनाइको अर्थ चाहिँ जति कुराहरू हामीले पाउनुपर्ने कुराहरूको लागि चाहिँ ती चाहिँ प्रतिज्ञाको रूपमा आएको रहेछ। अनि प्रतिज्ञाको रूपमा आएको छ। बाइबलमा थुप्रै प्रतिज्ञाहरू, परमेश्वरका सबै प्रतिज्ञाहरू जो बाइबलमा लेखिएका त्यो चाहिँ चेक्सहरू आएको जस्तै नै अनि हामीलाई दिएको। अनि के भनेदेखि त्यसमा चाहिँ हामीले चाहिँ एन्डोर्स गर्ने त्यो प्रतिज्ञाहरू परमेश्वरले भन्नुभएको छ, म यस्तो अवस्थामा त ज्ञान बुद्धि दिन्छु, गरिबीपनामा मलाई रूप पैसा दिन्छु, रोगी अवस्थामा तँलाई म चङ्गा भइदिन्छु, तेरो त अशान्ति भएको म तँलाई शान्ति दिन्छु। यस्ता खालका थुप्रै प्रतिज्ञाहरू परमेश्वरको वचनमा लेखिएका प्रतिज्ञाहरू छन्। अब ती प्रतिज्ञाहरू चाहिँ हामीले चाहिँ आफ्नो बनाउनु पर्ने। अनि आफ्नो बनाउनको लागि चाहिँ हामीले चाहिँ आफ्नो विश्वासद्वारा हामी चाहिँ आमेन भन्न पर्ने, आमेन भन्नुपर्ने। धेरै क्रिस्चियन परिवारहरूमा चाहिँ पनि त्यस्तो हामी पनि उता चलाउने गर्थ्यौँ। अब सानो हुँदाखेरि घरमा आमेन गर्न आऊ, आमेन गर्न आऊ, अनि आमेन गर्न आऊ भनेको चाहिँ के रहेछ भनेदेखि प्रार्थना गर्न आऊ भनेको।
आमेन गर्नु चाहिँ प्रार्थना गर्नु। अनि प्रार्थना गर्नु चाहिँ के रहेछ भनेदेखि परमेश्वरले दिनुभएको प्रतिज्ञा तपाईँ पुरा गर्नुहुन्छ विश्वाससँग हामीले कन्फेस गर्न पर्ने, त्यो मानिलिनु पर्ने, स्वीकार गर्न पर्ने, आमेन गर्नु भने चाहिँ त्यो रहेछ। अनि परमेश्वरको प्रतिज्ञाहरू सबै चाहिँ प्रतिज्ञाहरू हुन्। परमेश्वरको प्रतिज्ञा बाइबलमा थुप्रै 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 लेखेको छन्। अनि ती सबै प्रतिज्ञाहरू चाहिँ हामीलाई दिएको छ। परमेश्वरको आशिषहरू चाहिँ प्रतिज्ञाको रूपमा आएको छ। मस्त एउटा 100 रुपियाँको नोट छ यहाँ, कागज मात्र हो, केही पनि होइन कि, साधारण कागज जस्तो मात्रै। तर यहाँ एउटा कुरो चाहिँ के छ भनेदेखि एउटा प्रतिज्ञा यहाँ लेखिएको छ है। के भनेर लेखेको रहेछ भनेदेखि नेपाल सरकारको जमानत प्राप्त यसको रुपैयाँ भुक्तानीको माग्न आएमा नेपाल राष्ट्र ब्याङ्कबाट रुपैयाँ 100 तुरन्त पाइनेछ। अनि त्यो ब्याङ्कको गभर्नरको हस्ताक्षर छ रहेछ यहाँ। यो प्रतिज्ञा। अब यो प्रतिज्ञाको कारणले नै के भयो त्यो भनेदेखि जब यो कागज म लिएर पसलतिर जान्छु, मैले 100 रुपियाँको त्यो कुराहरू म किन्न सक्छु नि। यो कागजको मूल्य चाहिँ यो प्रतिज्ञामा छ है, यहाँ लेखेको प्रतिज्ञा, ब्याङ्कको गभर्नरको प्रतिज्ञा छ यहाँ, राष्ट्र नेपाल ब्याङ्कबाट मिल्छ भन्ने कुरो। अनि यस्तै नै परमेश्वरका प्रतिज्ञाहरू जति पनि छन्, परमेश्वर यस्तै प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो हस्ताक्षर दिइसक्नु भएको छ। अब ती परमेश्वर प्रतिज्ञा चाहिँ हामीले लिनु पर्यो अनि आफ्नो बनाउनु पर्यो, अनि त्यो प्रतिज्ञा लिएर हामीले जानु पर्यो। प्रार्थना भनेको चाहिँ मलाई मनमा जे कुरा मन पर्यो त्यही कुरो माग्ने, मलाई यो त्यो, मलाई त्यो चाहियो, गएर पसलमा गएर मलाई के के चाहियो त्यस्तो खालको सपिङ लिस्ट बनाएर गएर भन्ने कुरो होइन रहेछ। त्यस्तो खालको कुरो मलाई यो चाहियो, मलाई त्यो चाहियो भने माग्ने कुरो त्यसरी होइन रहेछ। हामीहरूका माग्ने कुराहरू चाहिँ मा चाहिँ एकदम वचन, परमेश्वरको वचनले त्यसलाई चाहिँ पुष्टि दिएको हुनपर्ने रहेछ। अनि यसै कारण हामीले परमेश्वरको वचन त हामीले जान्न पर्ने रहेछ, किनकि प्रतिज्ञाहरू थुप्रै नै छन् परमेश्वरको प्रतिज्ञाहरू। अनि यी प्रतिज्ञाहरू छन् परमेश्वरको, तर यदि हामीले चाहिँ यी प्रतिज्ञाहरू नै जानेको छैनौँ भनेदेखि त त्यहाँदेखि त म गएर मनमा मन पर्ने जे कुरो मन पर्यो, जे कुरो माग्यो त्यसो मागेर नहुने रहेछ। हामीले त परमेश्वरलाई मनपर्ने तपाईँको वचनमा लेखिए अनुसार यहाँ लेखेको कुरा, यसकारण हामी त परमेश्वरको वचन पढ्नुपर्ने रहेछ। परमेश्वरको वचनमा हामीले ध्यान दिनुपर्ने रहेछ। किनकि यहाँ के भनेर लेखेको छ भनेदेखि परमेश्वर हाम्रो प्रार्थनासँग परमेश्वर कहिले पनि दिक्क मान्नुहुन्न। परमेश्वर हाम्रो प्रार्थना सुन्नेलाई सधैँ तयार हुनुहुन्छ अनि उहाँले कहिले पनि झिझो मान्नुहुन्न। हितोपदेश 15:8 लेखेको रहेछ, दुष्ट मानिसको बलिदान परमप्रभुको दृष्टिमा घृणित हुनेछ, घृणित हुन्छ। असल मानिसको प्रार्थनादेखि उहाँ प्रसन्न हुनुहुन्छ। असल मानिसको प्रार्थनादेखि उहाँ प्रसन्न हुनुहुन्छ। कति खुसी गर्ने नि, परमेश्वर त खुसी हुनुहुन्छ जब हामी त आफ्नो आवश्यकता लिएर परमेश्वरका प्रार्थनामा जान्छौँ नि। परमेश्वर त हामीसँग दिक्क मान्नुहुन्न, उहाँ त खुसी हुनुहुन्छ। तर यदि परमेश्वरको वचन हामी पढ्दैनौँ भनेदेखि के लेखेको छ भनेदेखि यहाँ हितोपदेशको 15:8 चाहिँ यो रहेछ। अनि हितोपदेशको 28:9 लेखेको छ, व्यवस्था नमान्ने मानिसको प्रार्थना पनि घिन लाग्दा हुन्छन् परमेश्वरको दृष्टिमा। त्यो मान्छे जसले व्यवस्था मान्दैन, व्यवस्था नमान्ने मानिस, परमेश्वरको वचन प्यार नगर्ने, परमेश्वरको वचनमा ध्यान नदिने, परमेश्वरको वचन पढ्दै नपढ्ने त्यो मानिसको प्रार्थना पनि परमेश्वरलाई घिनलाग्दो हुन्छ अरे। किनकि उसको प्रार्थना त आधार नै छैन नि, उसले त जस्तो चाहियो त्यस्तो गरेर मागिराखेको छ। तर परमेश्वरको वचनमा ती प्रतिज्ञाहरू उसलाई थाहा छैन। उसले परमेश्वरको वचनको प्रतिज्ञाहरू उसले मान्दैन, एक प्रकारले विश्वास गर्दैन पनि, मान्दैन पनि। जस्तै उसले परमेश्वरको वचन नै ध्यान, परमेश्वरको वचनमा ध्यानै दिँदैन, परमेश्वरको वचन पढ्दै पढ्दैन। यस कारण हामीले के भनेदेखि प्रियहरू, प्रार्थना त बातचित गरे जस्तै नै हामी परमेश्वरसँग बोल्छौँ, आफ्ना मागहरू परमेश्वरमा जाहेर गर्नका लागि बोल्छौँ कि परमेश्वर पनि हामीसँग बोल्नु पर्यो नि। अनि परमेश्वर हामीसँग कसरी बोल्नुहुन्छ? वचनद्वारा बोल्नुहुन्छ। परमेश्वर आफ्नो वचनद्वारा हामीसँग बोल्नुहुन्छ। अनि यसै कारण हामीले चाहिँ परमेश्वरको वचन पनि हामीले पढ्नु पर्यो। अनि परमेश्वरको प्रतिज्ञाहरू मलाई थाहा भयो भनेदेखि हामी त्यो प्रतिज्ञा भन्छ, परमेश्वरको तपाईँको प्रतिज्ञा यो रहेछ, यो प्रतिज्ञा अनुसार म मेरो यो कुरो तपाईँलाई माग्न लागेको छु। प्रार्थना भन्ने कुरो चाहिँ त्यो रहेछ प्रियहरू। त्यसरी हामीले प्रार्थनाको उत्तर पाउँदो रहेछौँ। परमेश्वरले हामीलाई प्रार्थनाको उत्तरहरू दिनुहुन्छ। अनि हामी चाहिँ परमेश्वरको वचन चाहिँ पढ्न पर्ने, परमेश्वरको वचनमा ध्यान दिन पर्ने, परमेश्वरको वचनलाई हामीले एकदम हाम्रो जीवनमा एकदमै ठुलो ठाउँ दिनुपर्ने रहेछ। अनि हामी परमेश्वरको नजिकमा हामीले यसरी रहन सक्छौँ। प्रार्थना गर्ने कुरा एकदमै परमेश्वर हामीलाई दिनुभएका ठुला ठुला प्रतिज्ञाहरू छन् परमेश्वरका। यी सबै प्रतिज्ञाहरू हामी येशू ख्रीष्टको नाममा हामी दाबी गर्न सक्छौँ। एक प्रकारले त्यतिकै परमेश्वरले दिइसक्नुभएका आशिषहरू नै हुन्। अनि हामी जब गइकन परमेश्वरसँग प्रार्थना गर्छौँ, ती आशिषहरू पवित्र आत्माले ती आशिषहरूको अनुभव हाम्रो जीवनमा ल्याउनुहुन्छ। अनि हामीले परमेश्वरमा विजयी जीवन, प्रशस्तताको जीवन, आशिषको जीवन, साँचो क्रिस्चियन जीवन भनेको चाहिँ जो छ, हामीले त्यो विजय जीवन जिउन सक्ने रहेछौँ। परमेश्वरको प्रतिज्ञाहरू थुप्रै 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 प्रतिज्ञाहरू छन्। अनि अहिलेको समयमा त मलाई त कस्तो लाग्छ भनेदेखि हाम्रा भाइ बहिनीहरूलाई त उनीहरूलाई हामी दुःखमा परिरहेका, चाहिँ चिन्ता फिक्रीले थिचिएका मिचिएका, रोग बिमारले सताइएकाहरू, यस्तो अवस्थामा त हाम्रा भाइ बहिनीहरूलाई त प्रार्थना गर्न हामीले त उनीहरूलाई उत्साह दिन पर्ने। अनि यस्ता खालका कुराहरू जस्तो धेरै अशान्ति छ कि हामी धेरै फिक्रीमा परेका छौँ, हाम्रो चिन्ता फिक्रीले सताइएकाहरू। हुन त बाइबलमा लेखिएको छ पहिलो पत्रुस 5:7 आफ्ना सारा फिक्री उहाँमाथि राखिदियो भनेको छ। आफ्ना सारा फिक्री, हाम्रो सारा फिक्रीहरू उहाँमाथि राखिदिनु पर्यो हामीले, किनकि उहाँलाई हाम्रो वास्ता छ। यस्ता खालका कुराहरू नि कति साहस दिने कुराहरू हुन् यस्ता खालका कुराहरू। तर हामीले यो चाहिँ कसरी गर्न पर्ने? फिलिप्पी 4 अध्यायको 6 पद 7 पदमा लेखे अनुसार चाहिँ केही कुरोमा चिन्तित नहौ, तर सबै कुरोमा धन्यवाद साथ प्रार्थना र अन्तर्विन्तीद्वारा तिमीहरूका माग परमेश्वरमा जाहेर होस्। अनि परमेश्वर शान्तिले जो सारा समझभन्दा उच्च छ, तिमीहरूको हृदय र तिमीहरूको विचारलाई येशूमा रक्षा गर्नेछ। केही कुरोमा चिन्तित नहौ। हामीले त कति थुप्रै कुराहरू, चिन्ता फिक्रीका कुराहरू आइराखेका हाम्रो जीवनमा कि, तर परमेश्वर वचनमा केही कुरोमा चिन्तित नहौ, तर सबै कुरामा धन्यवाद साथ है प्रार्थना र अन्तर्विन्तीद्वारा तिमीहरूको माग परमेश्वरमा जाहेर होस्। तिमीहरूको माग, तिमीहरूको डिमान्ड भन्छ नि, तिमीहरूको माग। जस्तो ब्याङ्कमा म गएर पैसा लिन जाँदै बेलामा म ब्याङ्कमा माग्नलाई, भिख माग्नलाई गएको होइन, ब्याङ्कमा मेरो पैसा छ, यस कारण म त ब्याङ्कमा गएर त मेरो माग पेस गर्छु, उहाँ चेक दिन्छु म, किनकि मलाई थाहा छ कि त्यहाँ मेरो पैसा छ, अनि त्यो चेक दिन्छु, त्यो माग पेस गर्छु, अनि त्यसको क्यास म पाउँछु, पैसा मैले पाउँछु कि। यस कारण चाहिँ केही कुरोमा चिन्तित नहौ, तर सबै कुरोमा प्रार्थना र अन्तर्विन्तीद्वारा तिमीहरूको माग परमेश्वरमा जाहेर होस्। धन्यवाद साथ हामी चाहिँ धन्यवाद चाहिँ हुन पर्यो परमेश्वर पिताप्रति, किनकि उहाँले हाम्रो सबै आवश्यकता बुझिदिनुहुन्छ, हाम्रो अभावहरू उहाँले पुरा गरिदिनुहुन्छ। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर जसले फिलिपी 4:19 लेखेको छ नि, पावल लेख्दछन् फिलिपीको भाइ बहिनीहरूलाई, मेरो परमेश्वरले ख्रीष्ट येशूमा भएको उहाँको महिमाको सम्पत्ति अनुसार तिमीहरूका सबै मागहरू, तिमीहरूका सबै अभावहरूलाई पुरा गरिदिनु हुनेछ। फिलिपी 4:19 भन्छ नि। भनेको अर्थ चाहिँ कस्तो भनेदेखि हामीहरूका सबै अभावहरू, सबै आत्माका, मनका, शरीरका सबै अभावहरू चाहिँ परमेश्वरले पुरा गरिदिनु हुनेछ ख्रीष्ट येशूमा भएको उहाँको महिमाको सम्पत्ति अनुसार। तर त्यो माग हामीले पेश गर्न पर्ने, परमेश्वरको अगाडि ल्याउन पर्ने हो कि। अनि धन्यवाद साथ, किनकि परमेश्वरले हाम्रो लागि कति कुराहरू दिइसक्नु भएको छ। यी सबै कुराहरू हामीले परमेश्वरलाई धन्यवाद दिन पर्ने, धन्यवाद दिन पर्ने। अनि जब त्यो गर्छौँ हामीहरू, तब के हुन्छ भने परमेश्वरको शान्तिले जो सारा समझभन्दा उच्च छ, हाम्रो हृदय र हाम्रो विचारलाई ख्रीष्ट येशूमा रक्षा गर्नेछ। अनि हामी अशान्त हुँदैनौँ, हामी ढुक्क हुन्छौँ। हामी यो कुरो जान्छौँ, हाम्रो परमेश्वरले हाम्रो आवश्यकताहरू पुरा गरिदिनुहुनेछ। हाम्रो यस्तो परमेश्वर हुनुहुन्छ जसले हाम्रो सबै आवश्यकताहरू पुरा गरिदिन सक्नुहुन्छ। दाउदले झैँ हामी भन्न सक्छौँ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुरोको खाँचो पर्दैन। यस्ता खालको कुराहरू है। भजन सङ्ग्रह 34 लेखिएको छ नि, 10 पदमा त्यहाँ लेखेको छ, जवान सिंहलाई त हर्जा पर्दछ र भोकाउँछन्, तर जस जसले परमप्रभुको खोजी गर्छन् त्यसलाई कुनै असल कुरोको अभाव हुने छैन। है, यस्तो खालको कुराहरू नि। त के भन्दा यो चाहिँ कस्तो रहेछ भन्दा प्रियहरू, हामीले चाहिँ यो कुरो चाहिँ जान्न पर्ने। परमेश्वर पिताले हामीलाई प्यार गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, हाम्रो वास्ता गर्नुहुन्छ उहाँले। अनि हामीलाई कुनै दुःख कष्ट घटी अभावमा त्यसै छोडिदिनुहुन्न। हामी टुहुरा टुहुरीहरू होइनौँ। हाम्रो एउटा यस्तो स्वर्गीय पिता हुनुहुन्छ जससँग प्रशस्त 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 आशिष छ हाम्रा लागि। जस्तै अवस्थामा पनि, जस्तै कुरो हामीले भोगिराखेका छौँ, परमेश्वर पितासँग त्यसको लागि हामीलाई चाहिएको आशिष परमेश्वर पितासँग छ। अनि परमेश्वर पिताले त्यो कुराहरू हामीलाई ख्रीष्ट येशूको रूपमा दिनुहुन्छ। अनि यो चाहिँ हामीले एकदमै राम्ररी बुझ्न पर्ने। जब हामी यो कुरो थाहा गर्छौँ, त्यो ढुक्कपना हामीको मनमा आउँछ। है, हामी के गर्छौँ भनेदेखि हामीलाई परमेश्वरले सबै कुरो दिनुहुने, कुनै कुरोको घटी हामीलाई हुँदैन। कसरी रोमी 8:32 भन्दछ नि, परमेश्वर जसले आफ्नो निज पुत्रलाई बाँकी राख्नु भएन तर उहाँलाई हाम्रो खातिर दिइहाल्नुभयो, उहाँका साथमा अरू सबै थोकहरू पनि उहाँले कसरी हामीलाई सित्तैमा दिनुहुने छैन र? प्रभु येशू ख्रीष्टलाई आफ्नो एकमात्र पुत्रलाई पनि उहाँले हाम्रो खातिर दिइहाल्नुभयो, क्रुसमा मर्नलाई दिइहाल्नुभयो। भनेपछि प्रभु येशू ख्रीष्टभन्दा अझ महँगो, अझ प्रिय कुन कुरो होला परमेश्वरको? त्यो परमेश्वर भन्नुहुन्छ, मैले ख्रीष्ट येशूलाई त दिएँ मेरो एकमात्र पुत्रलाई, तर यो त म दिन्न भनेर रोकिराख्नु त्यस्तो कुरो त छँदै छैन। प्रभु येशू ख्रीष्टलाई त हाम्रो खातिर दिइहाल्नुभयो भनेपछि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिइहाल्नुभयो भनेपछि अरू कुन कुरो चाहिँ परमेश्वरले हामीदेखि रोकेर राख्नुहुन्छ? उहाँले त हामीलाई सबै कुरो दिनुहुन्छ, सबै कुरो दिनुहुन्छ, कुनै कुरो पनि उहाँले बाँकी राख्नुहुन्न, रोकिराख्नुहुन्न। तर यसको लागि चाहिँ परमेश्वरले दिनुहुन्छ, यो चाहिँ परमेश्वरपट्टिको कुरो हो। र हाम्रो जिम्मेवारी चाहिँ के रहेछ, हामी चाहिँ माग्न पर्यो। माग्यौँ भने चाहिँ दिनुहुन्छ, मागेनौँ भने चाहिँ दिनुहुन्न। याकुबको पत्र 4 अध्यायको 2 लेखिएको छ, तिमीहरूलाई मिल्दैन किनकि तिमीहरू माग्दैनौ, हामी माग्दैनौँ। अनि याकुब त्यो त पढ्ने योग्यको छ त्यो खण्ड, त्यो पढाउनु। याकुबको 4 अध्याय, याकुबको 4 अध्यायमा पहिलो पददेखि नै पढिदिउँ है।
1 देखि 3 सम्म पढिदिन्छु। तिमीहरूका बीचमा लडाइँ र झगडाहरू कुन कुराले ल्याउँछ? कि यो सब तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएका होइनन् र? तिमीहरू इच्छा त गर्दछौ तर तिमीहरू पाउँदैनौ। तिमीहरू हत्या गर्दछौ र लोभ गर्छौ तर पाउन सक्दैनौ। तिमीहरू झगडा गर्दछौ, लडाइँ गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। तिमीहरू माग्छौ तर पाउँदैनौ, किनभने आफ्ना अभिलाषा पुरा गर्नलाई बेठिकसित माग्छौ। अनि यस्तो खालको कुरा यहाँ लेखिएको छ। हामीलाई कतिवटा कुरा चाहिएको छ, अनि हामीले त्यो कुरा पाउनको लागि चाहिँ हामी चाहिँ लडाइँ गर्छौँ अरे, झगडा गर्छौँ अरे त्यो कुरा पाउनको लागि। अनि हामी धेरै प्रकारका यस्ता कुराहरू, अनि हामी अनेक प्रकारको उपायहरू गर्छौँ, तर पनि हामीसित हुँदैन कि हामी माग्दैनौँ। माग्ने काम त हाम्रो पो रहेछ त। हाम्रो काम त खालि माग्ने काम मात्रै हो, प्रार्थना चढाउने काम। अनि जब हामी माग्छौँ परमेश्वर हामीलाई दिनुहुन्छ। यसै गर्दा हामी त मत्तीको 7 अध्यायमा पनि पढ्छौँ, लुकाको 11मा पढ्छौँ, प्रभुले नै भन्नुभएको कुरो, माग त तिमीहरूलाई दिइन्छ, खोज त तिमीहरूले भेटाउँछौ, घचघच्याउ त तिमीहरूको निम्ति उघारिनेछ। कि जसले माग्छ त्यसलाई दिइन्छ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले घचघच्याउँछ त्यसको निम्ति उघारिनेछ। त्यहाँ त बताइदिएकै छ नि। त्यहाँ त के भनेर बताएको छ भनेदेखि माग त तिमीहरूलाई दिइनेछ। अनि स्वर्गको राज्यको नियम चाहिँ के रहेछ भने, किनकि जसले माग्छ त्यसलाई दिन्छ, जसले माग्दैन त्यसलाई दिँदैन। यसको हाम्रो काम चाहिँ के रहेछ भने हामीले चाहिँ परमेश्वरको अगाडि आफ्नो माग पेस गर्ने कुरो चाहिँ हाम्रो काम रहेछ। अनि परमेश्वरले हामीलाई मागेका कुराहरू परमेश्वर हामीलाई दिनुहुन्छ नि। प्रभु येशूले के पनि भन्नुभयो भनेदेखि त्यसपछिबाट नि, तिमीहरूमध्ये को यस्तो बाबुहरूले छोरालाई रोटी माग्दा ढुङ्गा देला, माछा माग्दा साँप देला, अन्डा माग्दा बिच्छी देला? तिमीहरू दुष्ट भएर पनि आफ्नो छोराछोरीहरूलाई असल कुरो दिन जान्दछौ भने तिमीहरूको स्वर्गीय पिताले आफ्ना माग्नेहरूलाई कति बढ्ता गरिकन असल कुराहरू दिनुहुनेछ। मत्तीमा चाहिँ त्यो लेखेको छ, लुकामा चाहिँ पवित्र आत्मा लेखेको छ। तिमीहरू दुष्ट भएर पनि आफ्नो छोराछोरीलाई असल कुरा दिन जान्दछौ भनेदेखि तिमीहरूको स्वर्गीय पिताले आफ्ना माग्नेहरूलाई कति बढ्ता गरिकन पवित्र आत्मा दिनुहुनेछ। भनाइको अर्थ चाहिँ के भनेदेखि हामी दुष्ट मान्छे भएर पनि आफ्नो छोराछोरीहरूलाई असल कुरा दिन जान्दछौँ। रोटी माग्दाखेरि ढुङ्गा दिँदैनौँ, माछा माग्दाखेरि साँप दिँदैनौँ, अन्डा माग्दाखेरि बिच्छी दिँदैनौँ। हामीलाई थाहा छ ढुङ्गाले, साँपले, बिच्छीले चोट पार्छ, दुःख दिन्छ, त्यो गर्छ। रोटी, अन्डा, माछा त हाम्रो शरीरको लागि, स्वास्थ्यको लागि चाहिने कुराहरू, लाभदायक कुराहरू उनीहरू। अनि प्रभु भन्नुहुन्छ नि, तिमीहरू दुष्ट भएर पनि आफ्नो छोराछोरीहरूलाई असल कुरा दिन जान्दछौ भने तिमीहरूको स्वर्गीय पिताले आफ्ना माग्नेहरूलाई, सबैलाई होइन है, आफ्ना माग्नेहरूलाई। यस कारण माग्ने काम चाहिँ हाम्रो काम रहेछ। याकुब 1:17, परमेश्वरको सबै वरदानहरू, उत्तम वरदानहरू, असल दानहरू ज्योतिबाटकै हो, माथिबाट आउँछ, ज्योतिको पिताबाट, जसमा न त केही अदल बदल न फेरफारको छाया छ। हरेक असल दान र हरेक उत्तम वरदान माथिबाटको हो, ज्योतिको पिताबाट आउँछ, जसमा न त केही अदल बदल न फेरफारको छाया छ। हरेक असल दान परमेश्वरले हामीलाई जहिले पनि असल दान नै दिनुहुन्छ। उहाँले हाम्रो लागि असल कुरा नै राखिदिनु भएको छ, तर हामीले चाहिँ माग्न पर्यो, विश्वाससँग माग्न पर्यो। अनि हामीले प्रभुले परमेश्वरलाई धन्यवाद दिन पर्यो। धन्यवाद परमेश्वर पिता, यो कुराहरू तपाईँले मेरो लागि राखिदिनु भएको कुराहरू म प्रभु तपाईँलाई धन्यवाद छ यो कुराहरूको लागि। यसकारण हामी अहिलेको यो समयमा जब धेरै अप्ठ्यारो कुराहरू भइराखेका छन् कि हामी आत्तिन पर्ने कारण नै छैन जबसम्म हामी प्रार्थना गर्न सक्छौँ। कसैले यो सानो कोरस हामी गाउँथ्यौँ नि, त्यहाँ लेखेको छ, Why worry when you can pray? Trust Jesus, He'll be your stay. जब तिमी प्रार्थना गर्न सक्छौ भनेदेखि किन नै फिक्र गर्छौ? हामीले फिक्र गर्ने आवश्यकता नै छैन, किन हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि उहाँले उहाँका प्रतिज्ञाहरू छन्, ती प्रतिज्ञाहरू लिएर जान्छौँ। परमेश्वर त तपाईँको प्रतिज्ञा छ। अनि परमेश्वरको प्रतिज्ञाले हामीलाई उत्साह दिन्छ, साहस दिन्छ, आँट दिन्छ हामीलाई परमेश्वरको उपस्थितिमा जानको लागि। अनि येशूको रगतको छिड्काउ आफूमाथि लिएर येशू प्रभुको नाममा गइकन परमेश्वरसित माग्नुपर्ने कुराहरू हामी माग्न सक्छौँ। अनि परमेश्वरले हामीलाई हामीले मागेको वा सम्झेको भन्दा पनि ज्यादै प्रशस्त गरिकन उहाँले हामीलाई दिनुहुन्छ। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ। यसकारण म तपाईँहरूलाई यही भन्न चाहन्छु प्रियहरू, यी कुरा त हामीले जानेकै कुराहरू हुन्। परमेश्वरसँग अझ बढी समय बिताउँ, प्रार्थना गरौँ, अरूहरूको लागि प्रार्थना गरौँ, हाम्रो भाइ बहिनीलाई पनि प्रार्थना गर्नलाई उत्साह दिउँ। किनकि जबसम्म हामी प्रार्थना गर्न सक्छौँ प्रियहरू हो, सहायता त दिन हुने परमेश्वर त हामीसँग हुनुहुन्छ नै, हामीले त्यसलाई सहायता पाउँछौँ। हाम्रो परमेश्वर त मूर्तिहरू जस्तो हुनुहुन्न नि। मूर्तिहरूले त न त सुन्न सक्छन्, न त देख्न सक्छन्, न त बोल्न सक्छन्, न केही कुरो गर्न सक्छन्। हाम्रो परमेश्वर त जिउँदो परमेश्वर हुनुहुन्छ। हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि हामीले मागेको वा सम्झेको भन्दा पनि ज्यादै प्रशस्त गरिकन उहाँले हाम्रो लागि गरिदिनुहुन्छ। त्यस्तो परमेश्वर हामीले पाएका छौँ। प्रभुले तपाईँलाई आशिष देऊन्। मैले भन्नुपर्ने कुराहरू अरू थुप्रै कुराहरू त भनिरहनु पर्ने आवश्यकता पनि देख्दैन म, किनकि कतिवटा कुरा त तपाईँले जानिराख्नु भएकै कुराहरू हुन्। अनि परमेश्वर आत्माले हामीलाई देखाउँदै जानुहुन्छ, सिकाउँदै लैजानुहुन्छ। अनि हामी प्रभुलाई धन्यवाद चढाउँछौँ। यस्तो डरलाग्दो समयमा पनि हामी ढुक्कै भएर शान्तिसँग बस्न सकिराखेका छौँ, किनकि हाम्रो यस्तो परमेश्वर हुनुहुन्छ जो हाम्रो साथमा हुनुहुन्छ अनि उहाँले हामीलाई सबै अवस्थामा हामीलाई सम्हाल्नुहुन्छ, जोगाउनुहुन्छ, बचाउनुहुन्छ, आशिष अनुग्रहले दिनुहुन्छ अनि उहाँको इच्छा अनुसार हामीलाई स्थिर गरेर राख्नुहुन्छ। परमेश्वरले हामीलाई धेरै आशिष देऊन्। पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। यति राम्रो समय तपाईँले हामीलाई दिनुभयो। हामीले चढाएका प्रार्थनाहरू सबै तपाईँले सुन्नुभएको छ अनि प्रार्थनाको उत्तर स्वरूप हामीले मागेको वा सम्झेको भन्दा पनि ज्यादै प्रशस्त गरिकन तपाईँले हामीलाई दिनुहुनेछ। हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँछौँ। तपाईँ जस्तो परमेश्वर बाबुका छोराछोरीहरू हुन पाउनु नै हाम्रो लागि कत्रो ठुलो आनन्दको कुरो हो, हाम्रो कत्रो ठुलो सौभाग्य हो। हामी बिन्ती चढाउँछौँ अहिलेको समयमा हाम्रो सबै भाइ बहिनीहरूलाई संसारभरि नै येशू प्रभुको रगतले किनिएका, उद्धार पाएका तपाईँको बालक बालिकाहरूलाई प्रार्थनामा तपाईँसँग समय बिताउनलाई उनीहरूलाई जो उत्साह अनि प्रेरणा चाहिएको छ तपाईँ आफूले दिनुहोस्। तपाईँ आफूले उनीहरूलाई तपाईँ भित्रबाट नै प्रार्थना गर्ने भोक दिनुहोस्। उनीहरूले समय निकालेर, फुर्सद निकालेर पनि तपाईँसँग प्रार्थनामा समय बिताएको कारणले प्रभु परमेश्वर पिता, तपाईँले जे संसारमा हुनको लागि तपाईँको योजना पहिलेबाट राख्नुभए अनुसार सबै कुरो तपाईँको महिमाको लागि हुन सकेको होस् भन्ने हामी बिन्ती चढाउँछौँ। धन्यवाद सबै कुरोको लागि, हामीलाई दिनुभएको राम्रो समयको लागि धन्यवाद चढाउँदै हामी आफू आफूलाई तपाईँको हातमा समर्पण गर्छौँ। हामीलाई आशीर्वाद दिनुहोस्। अनि अब प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहून्। आमेन।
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 आमेन, आमेन, आमेन।
सबैलाई
हुन्छ, धेरै धेरै धन्यवाद आदरणीय बुवालाई।